अब सेकेन्डमा हामी आइपुगेको थियौँ होइन आशसमा। ल अब यो आशस चाहिँ मैले धेरैचोटि भनिसकेँ, यो आशस अब दुईवटा छ हाम्रो। यो चाहिँ क्रमबद्ध अनुसार यसको कन्टेन्ट कसरी बुझ्ने, कन्सेप्ट चाहिँ कसरी बुझ्नु भन्दाखेरि एकदम सजिलो छ। हामीले यसलाई नै भन्न चाहिँ अब एएर नै भन्नु पऱ्यो नेपालीमा होइन। यो फर्स्ट घटना हुन्छ है, यहाँ कुनै फर्स्ट घटना हुन्छ। यहाँ तपाईँले यो सुन्छावाला आशा लाग्छ भने यहाँ दोस्रो घटना हुन्छ। यो चाहिँ के त पहिलो घटना जुन घटना घट्छ यो घटनाको निरन्तरता चाहिँ के त दोस्रो घटना हो। यो पहिलो घटना घटेको कुरा चाहिँ के त दोस्रो घटनासम्मै पुग्छ भने त्यो बेला चाहिँ के लगाउने, आशा लगाउने। यदि यो पहिलो घटना घटेर यिनै टुङ्गिन्छ भने, समाप्त भएर नयाँ कन्टेन्ट सुरु हुन्छ भने गो व्याकरण प्रयोग गर्ने, बिचमै टुङ्गिएर होइन, पहिलो घटना घट्यो घटेर टुङ्गियो भने गो व्याकरण लाउने, टुङ्गिएर नयाँ कन्टेन्ट सुरु भयो भने। तर टुङ्गिएन, पहिलो घटना टुङ्गिएको छैन र पहिलो घटना चाहिँ निरन्तर रूपमा दोस्रो घटनासम्म पुगेको छ भने त्यो बेलामा तपाईँले आशा लाउने, तपाईँले यसलाई चाहिँ कोरियन व्याकरणमा चाहिँ सुन्छा भनेर भन्न सक्नुहुन्छ। आशसको चाहिँ सुन्छ होइन, क्रमबद्ध अनुसारको चाहिँ आशस हो भनेर बुझ्न सक्नुहुन्छ। अनि हामीले पहिला पढेको आशस चाहिँ के हो त कारण जनाउने इयु है। पहिलो फर्स्ट कन्टेन्टमा चाहिँ इयु हुन्थ्यो, कारण हुन्थ्यो भने दोस्रो कन्टेन्टमा चाहिँ के हुन्थ्यो त कुनै पनि यो घटना घटेको चाहिँ यहाँ चाहिँ कारण हुन्थ्यो नि, यहाँ चाहिँ कुनै तपाईँको खेलगुवा कुनै परिणाम हुन्थ्यो होइन, खेलगुवा हुन्थ्यो। ल अब यसरी छ, हेरौँ, नझुक्किनु होला। अनि यो आशसमा चाहिँ तपाईँको भब र एडजेक्टिभ दुईसैमा प्रयोग हुन्छ है, यो पनि थाहा पाउनु होला। कारण जनाउने आशसमा चाहिँ भब र एडजेक्टिभ दुइटैमा प्रयोग हुन्छ भने यो सुन्छा यो क्रमबद्धवालामा चाहिँ एडजेक्टिभमा युज हुँदैन, यो चाहिँ जस्ट तपाईँको भबमा मात्र प्रयोग हुन्छ है। यो पनि एउटा नयाँ कुरा हो। आस अस आस असनुन थोङसाय पुत्थ भबमा चाहिँ लागेर आफे न्योङी फर्स्टको कन्टेन्ट चाहिँ मन्ज इरनाको भनेपछि यो पहिलो घटना चाहिँ पहिला घटेर थुए नेउङी, थुए नेउ भनेको यो घटना चाहिँ नाजुङ्गे यसपछि होइन, यो घटना घटिसकेपछि के त इरनामुल घट्ने कुरालाई चाहिँ के त दर्शाउँछ अरे। भनेपछि पहिलो घटना घटेपछि नै के हो त दोस्रो घटना घट्छ। मैले भनेको छु यो घटनाको निरन्तरता नै के हो त दोस्रो घटना हो, यो चाहिँ के त आश अस हो है। प्रयोग गर्ने तरिका एकदम सजिलो छँदैछ। अब आरओ आयो भने आश प्रयोग गर्नु पर्यो, आरओ बाहेक आयो भने अस र खादा आयो भने हेर्छ है, खादा खास, चिक्दा चिगस, थोजा खादा थोजा खेस। हेरौँ है त अब यहाँ कन्टेन्ट हेर्नु है। छिबे वास सियसयो, घरमा आए, घरमा आएपछि काम रोकिया छ त छैन, घरमा आयो त्यो व्यक्ति आएर के हो त उसले के गर्यो त रेस्ट गर्यो क्या। घरमा आएर बुवाले रेस्ट गर्नुभएको हो त उसको भाइले रेस्ट गरे हो त होइन नि, घरमा आयो, घरमा आएर उसले के त रेस्ट गर्यो। भनेपछि घरमा आउने कामबाट सकिया छैन, घरमा आएर ऊ के हो त रेस्ट गर्ने समय के हो त एउटै व्यक्ति छ है, कर्ता के छ एउटै छ होइन, कर्ता सेम छ। अब केही गरी कन्टेन्टमा तपाईँहरूलाई क्लियरली नै के त्यस्तो त दिँदै दिँदैन मेरो विचारमा, सपोज मानिलिउँ तपाईँले यसरी पनि बुझ्न सक्नुहुन्छ। छिबे यो बुझ्नु, यो भन्नु नै के हो त कर्ता एउटै हो, घरमा आउने व्यक्ति त्यही हो र त्यही व्यक्तिले रेस्ट गरे हो भनेर बुझ्नुपर्छ है। छिबे वास घरमा आएर, अब यहाँ आएर छिबे वास घरमा आएर, अब यहाँ तपाईँको कोही अरू दियो घरमा चाहिँ तपाईँ आउनु होइन छन् छिबे वास राखेर अनि यताबाट चाहिँ घरमा आएर अनि यतापट्टि चाहिँ तपाईँको आवाजी राखिदियो भनी चाहिँ के हो त कहाँ पुग्यो फेरि आवाजी राख्ने त कर्ता फरक भने त्यो बेला चाहिँ गो व्याकरण आउँछ क्या होइन। सेभ गरिदिइहाल्नु एउटा। अब तपाईँले आशसमा चाहिँ के हुन्छ कर्ता एउटै हुन्छ भनेर बुझ्नु पर्यो, त्यसपछि के त अगाडि घटना घट्ने चाहिँ पछाडिसम्म पुग्छ भन्नु पर्यो है। अब अर्को हेर्नु ल, खिम्पाबुल मान्द्रो अस खिम्पा बनाएर, मैले किम्फा बनाएँ त्यसपछि के अरे त सिङ्गुदुल आगो मगुल गयो के अरे ए सिङ्गुदुल हागो मगुल गयो साथीहरूसँग चाहिँ के हो त खानेछु अरे होइन। किम्फा बनाउँछु, बनाएर चाहिँ के हो त साथीहरूसँग भेला भएर चाहिँ खानेछु होइन, सँगै खानेछु भने चाहिँ सिङ्गुदुल हागो भनेपछि के त साथीहरूसँग खानेछु, ऊ पनि छ, उसले बनाएको किम्फाप चाहिँ के त साथीहरूसँग बाँडेर खाने भयो होइन। अर्को हेर्नु होला, सामुसिल अधेय भने सामुसिल चाहिँ कहाँ छ अरे होइन।
ओके, सामुसिरुन अदेश, सामुसिर कहाँ छ अरे? इछुङुरो ओल्ला खास, दुई तलातिर गएपछि सकियो त? सकिया छैन क्या, दुई तलातिर तपाईँ जानु पर्यो। त्यसपछि के गर्नु पर्यो? ओरुन चोक्रो खास्यो, त्यसपछि के त ओरुन चोक्रो जानुहोस्। भनेपछि दुई तलातिर जाने व्यक्ति त्यही दुई तलातिर उक्लिएर गयो, उक्लिएर गएर के त त्यहाँ गएर पनि सकिया छैन काम। त्यसपछि फेरि के त के गर्नु पर्यो तपाईँ? ओरुन चोक्रो, ओरुन चोकतिर के हो त जानुहोस्, जानु पर्यो। अब तपाईँले यहाँ बुझ्नुपर्छ, तपाईँले यहाँ हेर्नु होला यो के भएको यो फेरि आफै ठुलो सानो भइरहेछ। ल इचुङ्गुरो होला खास
हजुरको किबोर्डमा के भएको होला?
केमा थिच्छ होला यो?
किबोर्डमा पानी सानी के भएको होला?
हो र त्यो भने यस्तो हुन्छ। अस्ति अलि अगाडि चाहिँ यस्तो भएको थियो, तपाईँले भने त्यो होला, अलि अगाडि यहाँ चल्दैन त त्यही भएर सायद अलि अगाडि भएको थियो, पानी फुकिरहेको थियो। इचुङ्गुरो होला खास दुई तलातिर चाहिँ उक्लिएर चाहिँ ओरुन चोक्रो बायाँतिर चाहिँ के त जानुहोस् है। अब यहाँ तपाईँले हेर्नु है, अब हामीले के त ए त्यो आफै के के भयो ल ठिक छ। त्यसपछि दुई तलातिर जानुहोस् भनेपछि यहाँ हेर्नुभयो भने तपाईँले एउटा कुरो नयाँ के हेर्नुपर्छ भने हामीले चाहिँ आशमा चाहिँ सेउ सेउ प्रयोग हुँदैन भनेर देखिरहेको हुन्छौँ होइन। त्यसरी भन्यो भने यो त मिस्टेक हुन्छ। आशमा सेउ सेउ प्रयोग भयो कि भएन? भयो। अब तपाईँले यहाँबाट के बुझ्ने भन्दाखेरि क्रमबद्धता अनुसारको आशमा चाहिँ सेउ सेउ प्रयोग हुन्छ, बसिता उपसिता प्रयोग हुन्छ, सबै किसिमका ग्रामरहरू प्रयोग हुन्छ है। यो चाहिँ क्रमबद्ध भएकोमा चाहिँ, तर कारण जनाउने आशा कारण जनाउने आशमा चाहिँ सेउ सेउ, बसिदा उपसिदा, उल्कायो अथवा उल्लियो व्याकरण प्रयोग हुँदैन, तर यो क्रमबद्धता अनुसारको जनाउने आशा चाहिँ प्रयोग हुन्छ। त्यसपछि आशा हुन्, तपाईँहरू अलिक जुम गरेर हेर्नु होला, यहाँ मिलिरहेको छैन, यहाँ बिस्तारै एकछिनमा मिल्छ होला। ल आश यतापट्टि दिएको छ नि त, आश असनुन आप्थी छरे भनेको अगाडि र पछाडिको क्लजमा होइन, खण्डमा इन्नुन रहेको चाहिँ हेङ्गुए, हेङ्गु भनेको कार्यको ख्वालेनसँगी सम्बन्धता होइन, मिल्छ भान खेङ्गुए सम्बन्धतामा चाहिँ कनेक्सन भएको खण्डमा, जोडिएको खण्डमा सायङथेको प्रयोग हुने। अनि त्यसो गोको भन्दैछ, गो नुन ख्वालेनसँगी अम्नुन, गो चाहिँ सम्बन्ध हुँदैन क्या, यो दुईटा खण्ड हुन्छ नि त होइन, तपाईँको यो दुईटा खण्ड, यो दुईटा खण्ड भयो नि के भयो? अब गो चाहिँ तपाईँको के हो त ख्वालेङसँगै अम्नुन खेङ्गुए सायङ खेन्दा भनेर चाहिँ गोमा चाहिँ के हुन्छ त भन्दा तपाईँको अगाडि र पछाडि कन्टेन्ट बिच के हो त सम्बन्ध नै हुँदैन है। यो मैले अहिले जुन बनाएको थिएँ नि पहिलो खण्ड र यो पहिलो खण्डको निरन्तरता नै के हो त दोस्रो खण्ड हो, त्यही भएर यो पहिलो र दोस्रो बिच सम्बन्ध हुन्छ। सम्बन्ध भएपछि हाँस हस प्रयोग गरिन्छ भनेको छ। यदि यो खण्ड चाहिँ पहिलो खण्ड यिनै टुक्रिन्छ अथवा पहिलो र दोस्रो बिच सम्बन्ध छैन भनेर बुझिन्छ, त्यो बेला चाहिँ हामी के गर्छौँ गो व्याकरण प्रयोग गर्छौँ है। यसो थाहा पाउनु पऱ्यो। यसमा गोराको मेन इक्जाममा आउन सक्छ, यो आयो भने पाउने भन्दाखेरि पहिलो घटना र दोस्रो घटना बिचको सम्बन्ध छैन भन्यो भने पहिलो घटना चाहिँ अगाडि टुङ्गेर दोस्रो नयाँ घटना सुरुवात भएको छ भने तपाईँले गो प्रयोग गर्नु पऱ्यो। पहिलो घटना निरन्तर रूपमा चाहिँ दोस्रोसम्म पुगेको छ भने चाहिँ तपाईँले के प्रयोग गर्नु पऱ्यो भने हाँस प्रयोग गर्नु पऱ्यो। यसो कन्फ्युजन भए सोधिदिनु होला। ल कन्फ्युजन भयो भने तपाईँले सोध्नु भयो भने ठ्याक्क मलाई भन्नु पनि सजिलो हुन्छ, अनि ट्याक्क तपाईँको कन्फ्युजन पनि के हो त पार लाग्छ है। मैले एकनासले भनेर भन्दा पनि अब यहाँ इक्जाम्पलहरूबाट पनि तपाईँहरूले क्लियर थाहा पाउनुहुन्छ। ल हेर्नु है त, होइसाए खाँदा इरादा। अब हेर्नु है, होइसाए खास, अब एउटा व्यक्ति छ कम्पनीमा जान्छ, होइसाए खास कम्पनीमा गएर के गर्छु काम गर्छु, कम्पनीमा जान्छु गएर के गर्छ तिनै काम गर्ने हो नि त। कम्पनीमा जान्छु, कम्पनीमा गएर अनि अर्को कम्पनीमा स्कुलमा गएर काम गर्ने हो त होइन नि, कम्पनीमा जान्छु र के गर्छु काम गर्छु। कम्पनीमा जान्छ त्यो व्यक्ति, गएर के गर्छ उसले काम पनि गर्छ क्या। भनेपछि पहिलो घटनामा संलग्न व्यक्ति चाहिँ के त दोस्रो घटना पनि समावेश हुन्छ है। जस्तो हेरौँ यतापट्टि, ख्वाइरेल सादा फ्रुट्स किन्नु, खिसुक्साएस मक्ता भनेर चाहिँ खिसुक्सामा चाहिँ खाने। अब के गर्छ भन्दा ख्वाइरेल सास होइन त, चलाउनु पो भएको छ नि त, के भयो एकछिन यहाँ मैले लेखिनँ ल, यो बुझ्नु भएन यो यहाँ लेख्दाखेरि बिग्रिरहेको छ कतातिर।
यहाँ लेख्यो जुम, लेख्दा नै जुम हुने के के पो भइरहेछ त आज। ल एकछिन मैले लेखिनँ ल, यो ह्याङ जसलाई यहाँ बुझ्नुहुन्छ होला, बुझ्नु भयो भने सोध्नु होला। खिसुक्सा एस मक्ता भनेको छ ख्वाइरुल सास फ्रुट्स किनेर, एक नम्बर हेर्नु होला, फ्रुट्स ख्वाइरुल सास फ्रुट्स किनेर खिसुक्सा एस म गयो, खिसुक्सामा चाहिँ किन्छु, खिसुक्सामा चाहिँ खान्छु रे होइन। म चाहिँ फ्रुट्स किन्छु अनि किनेर लगेर के हो त खिसुक्सामा बसेर खान्छु भने क्या। अब मैले चाहिँ फ्रुट्स किन्छु, किनेपछि सकिने होइन, मैले चाहिँ फ्रुट्स किन्छु र किनेर लगेर के हो त खिसुक्सामा बसेर खान्छु भनेको। के खान्छु त त्यो किनेर लगेको फ्रुट्स खान्छु क्या होइन। ख्वाइरुल सास खिसुक्सा एस म गयो, ख्वाइरुल सास अब फ्रुट्स किनेर खिसुक्सामा बसेर खान्छु भन्न खोजेको यसको मतलब। अब तपाईँलाई यसमा छनुन ख्वाइरुल सास म फ्रुट्स किनेर खिसुक्सा एस फाप मगायो भन्यो भने मिलेन है, खिसुक्सा एस फाप मगायो भने मिल्दैन, मिलेन। फ्रुट्स किन्छु अनि खिसुक्सामा चाहिँ भात खान्छु भने त कन्टेन्टै मिलेन नि है, त्यो हुँदैन। के हुन्छ त तपाईँले जे किन्नु भएको छ त्यही कुरा खानुहुन्छ। त्यो भएर यो के भयो त ख्वाइरुल सास फ्रुट्स किनेर खिसुक्सा एस मगायो, खिसुक्सामा खान्छु। दोस्रोमा जानु होला, पालेर खदस है, खदस खत्ता रेगुलर भयो खदस, पारेरुल खदस पाल्ले अब त्यो लुगा धोएको लुगा चाहिँ उठाएर खेयो के गर्छु पट्याउँछु। धोएको लुगा पट्याउनु के अरे धोएर सुकाएको लुगा चाहिँ तपाईँले के त उठाउनुहुन्छ, उठाएर के गर्नुहुन्छ पट्याउनुहुन्छ। बसु एस नेरेस छिपकाजी खर खाँदा, बसु एस नेरेस है बसबाट झरेर ओर्लिएर छिपकाजी खर खायो घरसम्म चाहिँ के हो त हिँडेर जान्छु। तपाईँ बसबाट झर्नुहुन्छ, झरेपछि तपाईँको काम सकियो त सकिया छैन नि। बसबाट झरेर घरसम्म पुग्नु पऱ्यो नि, बसबाट झर्ने व्यक्ति नि तपाईँ नै हो, अनि झरेर घरसम्म जाने व्यक्ति नि तपाईँ नै हो क्या है। त्यो हुनाले अगाडिको कन्टेन्टबाट चाहिँ तपाईँ सुरुवात भएर पछाडि कन्टेन्टसम्म चाहिँ तपाईँ जानुहुन्छ भने त्यो बेला चाहिँ हामी आश्वास प्रयोग गर्छौँ। यसलाई चाहिँ सुन्छा भनेर भन्छ है। बसु एस नेरेस छिपका चाहिँ खर्खायो, यो नेरिदा भन्ने भवमा चाहिँ तपाईँले एकदम कन्फर्म हुनु होला। बस, ट्रक अथवा ट्याक्सी, ट्रेनबाट चाहिँ झर्ने कुरा छ भने आश अस गो लगाउन दिएको छ भने तपाईँले यसमा आँखा चिम्लेर तपाईँले चाहिँ नेरेस लगाउन सक्नुहुन्छ है। सधैँ नेरिगो कहिले पनि हुँदैन है। केमा बस, अब तपाईँको छियाछल, तपाईँको ट्याक्सी यिनीहरूबाट झर्ने कुरा आएको छ भने, तर यो स्विचहरू झार्ने कुरा छ भने चाहिँ फेरि त्यता चाहिँ गो व्याकरण पनि लाग्न सक्छ। त्यो हुनाले कन्टेन्ट पनि हेर्नुपर्छ है। त्यही भएर मैले के भने त सवारी साधनबाट चाहिँ ओर्लिएर अनि जाने कुरा छ भने चाहिँ तपाईँले सधैँ के हो त आशा व्याकरण प्रयोग गर्न सक्नुहुन्छ है। अरू हेर्नु ल, अझै मुअसुल हेस्सयो हिजो, सरी अझै मुअसुल मगसयो हिजो के खानुभयो अरे? मान्दुरुल चियस मगसयो। मान्दु चाहिँ के हो त स्टिम गरेर खाएँ। मान्दुलाई स्टिम गर्नुभयो र त्यो स्टिम गरिसकेपछि अरू खाएको होइन, त्यही मोमो खानुभएको हो क्या तपाईँले है। भनेपछि अगाडि कन्टेन्ट पछाडिसँग के हो त सम्बन्धित छ। फर्स्टमा काम के गर्नुभयो, मान्दुलाई तपाईँले स्टिम गर्नुभयो, दोस्रोमा त्यही स्टिम गरेको मोमो खाइदिनु भयो। दोस्रोमा छ चिगेरुल थेउदा, चिगे चाहिँ तताउनु, चिगेरुल थेउदाबाट थेवस मगसयो होइन। दोस्रोमा लामेनल कुर्यस मगसयो, रामेन चाहिँ कुर्यस तपाईँले उमालेर के गर्नुभयो खाइदिनु भयो। खेरानुल सालमास, सालमास है आशा प्रयोग हुन्छ, सालमास मगसयो है। यसरी गर्नु होला। थेवा यीमा जाउँ। फुवाङसिनुन यौरी आनुन गसुल छोआयो, फुवाङसी यौरी हानु खाना बनाउने कुरा मन पराउनुहुन्छ ने यौरी हानुन गे छेमी हो भनेर भन्छ। यौरी हानुङगे छेमी हो भनेर छ, खाना बनाउने कुरा चाहिँ रुचि हो रे होइन। मुसुन उम्सिकल छाल मान्दु रह्यो, कुन चाहिँ खाना मिठो बनाउनुहुन्छ भनेर सोध्दैछ। छनुन तकपोकीरुल छाल मान्दु रह्यो, म चाहिँ तकपोकी मिठो बनाउँछु। खुरेछ त्यसैले तकपोकीरुल छाल मान्दु रहेछ मगयो, त्यसैले तकपोकी चाहिँ खुरेछ, त्यसैले तकपोकीरुल तकपोकी चाहिँ अथवा तकपोकीलाई छाजु प्राय चाहिँ मान्द्रुस बनाएर के गर्छु त खाइदिन्छु है। तकपोकी न हत्तकै मान्द्रो तकपोकी कसरी बनाउनुहुन्छ अरे? तगे छेसो आगो याङनेमुल नक्को, तकमा चाहिँ त्यो राइस केकमा चाहिँ त्यो चामलको पिठोको त्यो पेस्ट हुन्छ, त्यसमा चाहिँ छेसो भेजिटेबलहरू र याङनेम, याङनेम भनेको चाहिँ अब मसलाहरू नक्को राखेर उयो है यिनीहरू। यो चाहिँ अब तक चाहिँ यो भयो होइन, यो सेतो चामलको, अनि यो विभिन्न तपाईँको ससहरू होइन, यो मिलाएर के के हालेको छन्, यसलाई चाहिँ के हो त याङनेम भनेर भन्यो होइन। याङनेमुल नक्खो, याङनेमुल नक्खो मसलाहरू राखेर कुर्यो उमाल्ने रे होइन। छनुन तकपोकी हेर लामेन त नहो, म चाहिँ के त तकपोकीमा रामेन पनि राखेर खान्छु रे होइन। रामेन त नहो भने चाहिँ रामेन पनि राख्छु रे है। उसको बनाउने तरिका रहेछ यो चाहिँ। थेतापे भएमा छ फुवाङसिनुन छेमिगा मोयो भने चाहिँ फुवाङसीको चाहिँ छेमी के हो भनेर चाहिँ यौरी आनुङ्गे होइन। फुवाङसिनुन यौरी आनुङ्गे छेमी हो भन्न सक्नुहुन्छ। फुवाङसिनुन तकपोकीरो अत्तकै मान्द्रो भनेर छ, तकपोकी अत्तकै मान्द्रो भनेर चाहिँ तगे छेसो आगो याङनेमुल नक्को कुरयो भनेर भन्न सक्नुहुन्छ है। तलपट्टि जाउँ। 체시된 표현을 활용하여 대화해보시오 भनेको छ। किम्चिचिके मान्दुदा किम्चिचिके बनाउनु, किम्चिए खोगिरुल नथा किम्चीमा चाहिँ खोगी राख्नु है। मुसुन उम्सीको छाल मान्दुरयो, कुन चाहिँ खाना चाहिँ मिठो बनाउनुहुन्छ अरे छनु किम्चिचिकेरुल छाल मान्दुरयो, म चाहिँ किम्चिचिके मिठो राम्रो बनाउँछु अरे। 그래서 김치찌개를 자주 만들어서 त्यसैले किम्चिचिके चाहिँ छाजु प्रायः चाहिँ बनाएर चाहिँ खान्छु। अर्को छ किम्चिचिके는 어떻게 만들어요, किम्चिचिके कसरी बनाउनुहुन्छ भन्दैछ। किम्चिए खोगिरुल नखो, किम्चीमा चाहिँ खोगी मासु राखेर बनाउने तरिका चाहिँ के रहेछ, किम्चिए खोगिरुल नखो, किम्चीमा चाहिँ मासु राखेर कुर्यायो, त्यसपछि उमाल्ने हो अरे है। अब दोस्रोमा तपाईँले अब थैन्जाङचिके त्यसलाई कुरिँदा गर्न सक्नुहुन्छ, अनि थैन्जाङचिके के राख्नु पर्छ तपाईँले चाहिँ छेसुरुल नत्ता सक्नुहुन्छ है। मुसुन उम्सिकुल छाल मान्दुरयो भन्नु होला, छनुन थैन्जाङचिकेरुल छाल मान्दुरयो भन्नु होला दोस्रोको। त्यसपछि छाल मान्दुरयो खुरेछ होइन, थैन्जाङचिकेरुल छाजु मान्द्रस मगयो भन्नु होला। अनि थैन्जाङचिकेनुन अत्तके मान्द्रयो कसरी बनाउने हो भन्नु होला। अनि त कसरी भन्नु पर्यो, थैन्जाङे छेसरुल नखो कुर्यायो भन्न सक्नुहुन्छ है। थैन्जाङमा चाहिँ तपाईँले चाहिँ खानेकुरा है सबै यो। यो चाहिँ थैन्जाङचिके चाहिँ कस्तो भन्दा तपाईँको सोयाबिन यो हाम्रो भटमासहरू होइन, यिनीहरूको पेस्ट हो मेन चाहिँ, त्यसमा पेस्ट। अनि तपाईँको यो किम्ची त भइ नै हाल्छ हल्का, त्यसपछि यसमा सानो फर्सीहरूको स्लाइस हुन्छ, हल्का सागहरू हुन्छ होइन। अनि त्यसपछि एकदम टेस्टी खालको हुन्छ यो चाहिँ, चर्को चर्को खालको अलिक टेस्ट हुन्छ। अनि यो चाहिँ हाम्रो थुबुहरू हुन्छ होइन, यो राखेर चाहिँ तपाईँको पानी राखेर चाहिँ उमाल्छ है। अनि अलिकति यो माछाहरू सङ्खे किरा टाइपको त्यो राख्दै हुन्छ। अब दोस्रोमा जाउँ हामी तलपट्टि। यो एगान फेनमा चाहिँ यगी मुसुन खोगी थ्रखास, यगी भनेको त्यो परिकारमा चाहिँ मुसुन खोगी भनेको कुन चाहिँ मासु, अब के को मासु होइन, अब तपाईँको सोखोगी हो कि थाखोगी हो कि यो भन्न खोजेको। मुसुन खोगी थ्रोखास भित्र परेको छ, थुर खाँदा भने चाहिँ भित्र जानु हो। अब यगी मुसुन खोगी थ्रोखास भनेको चाहिँ यहाँ चाहिँ कुन चाहिँ मासु चाहिँ पकाउनु भएको छ भन्न खोजेको है। तपाईँले पकाइरहेको परिकारमा चाहिँ कुन चाहिँ मासु छिरेको छ भन्नु खोज्दा कुन चाहिँ मासु पकाएको हो भन्न खोजेको है। यगी मुसुन खोगी 들어갔어요 होइन। आ यगि는 닭고기가 조금 들어갔어요। आ ए यसमा चाहिँ 닭고기 चाहिँ के हो त हल्का छ, कुखुराको मासु चाहिँ हल्का हो भनेर होइन। मुन छङ्गोमा जाउँ है त। तुक्पेला नाल मग्नु उम्सिक भनेको छ। विशेष दिनमा खाइने खाना छ हेर्नु है त, सजिलो चाहिँ त्यति गाह्रो छैन यो। ल विशेष दिनहरूमा चाहिँ यसले छुट्याइरहेको छ। जस्तो यो चाहिँ के हो त मियककुक होइन, मियककुक यो सिङ्गलमा खानिन्छ, अब यो साम्गे थाङ छ होइन। 한국 사람들은 अब यहाँ मैले चलाउनै भइरहेको छैन के भयो। 한국 사람들이 कोरियन मान्छेहरूले होइन, तुक्पेलान नारे विशेष दिनमा मग्नुङ उम्सिकेनन् खाइने खानेकुराहरूमा चाहिँ मुवसी सिल्कायो के होला त अरे होइन। 한국 사람들이 Korean मान्छेहरूले तुक्पेलान नारे विशेष दिनमा मग्नुङ उम्सिकेनन् खाइने खानामा चाहिँ मुवसी सिल्कायो के होला त क्वेसन मार्क गर्दैछ। मियकुगन सेङ्गिलनाल मग्नुङ उम्सिकिँदै मियकुक चाहिँ मियकुक होइन, मियक भनेको लेउ हो, समुद्रमा पाइने, कुक भनेको चाहिँ त्यसको सुप होइन, समुद्रमा पाइने लेउको सुप होइन, लेउ हुन्छ। अब त्यसलाई चाहिँ प्रशोधित गरेको हुन्छ, प्रशोधित गरेर चाहिँ त्यहाँ चाहिँ सुप बनाइएको हुन्छ। त्यो सुप चाहिँ कहिले खान्छ त भन्दा तपाईँको सेङ्गिल होइन, बर्थडेमा खाइन्छ है। मियकुकुन सेङ्गिलनाल मग्नु उम्सिकिँदै मियकुक चाहिँ बर्थडेको बेलामा खाइने खाना हो। अनि सोखोगिना मियल्ची दुङ्गुल, सोखोगी गाईको मासु वा मियल्ची भने साना खालका माछाहरू दुङ्गुल आदि नक्को राखेर ओरे कुर्य भनेको लामो समय चाहिँ के हो त तपाईँको चाहिँ उमालेर मान्दन कुकमुरे बनाइएको सुपमा अनि फुल्लिन मियगुल भने चाहिँ मियक चाहिँ प्रशोधित गरेको मियक भिजाएर राखेको होइन, चिसो ओसिलो बनाएर राखेको मियक त्यो लेउलाई चाहिँ नक्को राखेर कुरिन उमालेको चाहिँ के हो त कुकुमिदा सुप हो। यो चाहिँ के त मियकुक चाहिँ के हो भनेर चाहिँ भनेको है। मियकुक चाहिँ ओल्ले भनेको धेरै पहिला होइन, धेरै पहिलादेखि अमनिगा आगिरल नाउन वे, अमनिगा आमाले बच्चा चाहिँ नाथा भनेको जन्म दिनु है, नाथा भनेको जन्म दिनु, नाउन वे भनेको बच्चालाई जन्म दिइसकेपछि भनेको है। नाथा है, बुझ्नु भएको छ है, नाथा यो नाथा दा राख्नु होला, नाथा आगिरल नाउन वे बचिसकेपछि नाउन वे खाना हो। खिरेछ त्यसैले सेङ्गिरे बर्थडेमा मियकको चाहिँ मङ्नुन गसुन खानेकुरालाई नाछुसिन अमनिए जन्म दिने आमाको, ना छुसिन अमनीय भनेको त जन्म दिने आमाको, उनीहरू मातृत्वलाई खियगाको सम्झना गरेर खामसा हान्दानु धन्यवाद दिने उइमिरुल अर्थ चाहिँ खाजीको किसिममा लिएको छ अरे है। अब यो चाहिँ बर्थडेमा खाने रहेछ। बर्थडेमा खानुको अर्थ चाहिँ के रहेछ त भन्दाखेरि अब यो चाहिँ के हो त आमाले चाहिँ हामीलाई के त एकदम आमाको माया हुन्छ नि, आमाले चाहिँ हामीलाई एकदम दुःख गरेर होइन 9 महिना कोखमा राखेर चाहिँ जन्म दिनुभएको र उहाँलाई चाहिँ हामीले thank you भन्दै चाहिँ के गर्दछ त मियोकुक चाहिँ खाइने रहेछ है। दोस्रोमा जाउँ। दोस्रोमा चाहिँ अर्को परिकार छ सामगेय थाङ छ। सामगे थाङ अब यो चाहिँ के त कुखुरा हो, एउटा सिँगै कुखुरा हुन्छ, भित्रको अब आन्द्राहरू यिनीहरू सबै निकालेर फालिदिन्छ अनि त्यसपछि त्यहाँभित्र चाहिँ हल्का राइस राख्छ अनि त्यसपछि त्यसमा राख्ने कुराहरू अरू पनि छ, मानुल होइन, फार्म कटुस यो सबै राखेर चाहिँ अनि पुरा बोइल गर्छ अनि बोइल गरेर पुरै बोइल है। अनि यो कुखुराको मासु चाहिँ सबैको त एकदम बोइल धेरै भइसक्यो त आफै पाक्छ अनि यसमा चाहिँ हामीले हल्का नुनहरू आफ्नो आवश्यकता अनुसार राखेर अनि त्यही सुप खाने हो है। हेरौँ है त। सामगे थाङ्गन थपको सुफान हेरुमचुङ। सामगे थाङ चाहिँ थपको एकदमै गर्मी अनि सुफान भनेको चाहिँ एकदम ओसिलो होइन, यरमचुङ गर्मी मध्येमा चाहिँ खाजाङ थौन फोग्नारे सबैभन्दा चाहिँ गर्मीको दिन, फोग्नाल भनेको चाहिँ सबैभन्दा गर्मीको दिन होइन, खाजान थौन सबैभन्दा गर्मीको चाहिँ फोग्नारे गर्मीको दिनमा चाहिँ मङ्नु उम्सिकिम्दा खाइने खाना हो अरे। भनेपछि यो नि एकदम तातो खाना हुन्छ अनि हामी नि के गर्छौँ त एकदम तातो खाना, खाना नि एकदमै तातो हुने भयो, खाना नि एकदम तातो, खाना नि एकदम तातो हुन्छ अनि त्यही तातो गरिममै खान्छौँ होइन, तातोले तातोलाई काट्छ भन्ने हिसाबमा चाहिँ यो खाना चाहिँ के गरिन्छ हामीले खाइन्छ है। साम्गे थाङन साम्दे यताबाट चाहिँ यो कलम चाहिँ चलाउनु त कस्तो हुन्छ ल ल साम्गे थाङन साम्गे थाङ चाहिँ अरिन थागे होइन, अरिन थाक भनेको फेरि यो ठुलो खालको छिप्पिएको कुरा होइन क्या, भर्खर कलिलो कुराहरू होइन, ठिक्क खालको कुराहरू, धेरै उमेर नभएको कुराहरू, धेरै टाइम नभएको कुराहरू। साम्गे थाङन अरिन थागे होइन, भर्खरका कुखुराहरू चाहिँ कुखुराहरूमा चाहिँ इन्सामिना, इन्साम भनेको चाहिँ जडीबुटी, इन्सामिना इन्साम जडीबुटी वा छापसाल भनेको त्यो नयाँ चामलहरू, त्यसपछि फार्म कटुस होइन, फार्म, त्यसपछि मानु लसुन गुवा र गुवा खाचीसँगै खङ्गाङे छौन भनेको स्वास्थ्यलाई चाहिँ राम्रो गर्ने छेरेरू मेट्रिसहरू चाहिँ नक्को राखेर फुकुरिन एकदमै धेरै समय चाहिँ के हो त उमालिएको होइन उम्सिकिम त खाना हो अरे। यरुमे तामुल मानी उल्य, यरुम समरमा चाहिँ पसिना चाहिँ धेरै बगेर होइन, हुल्यो भनेको बगेर, खिउनी अप्सुल्ते, खिउन भनेको शक्ति इनर्जी, अप्सुल्ते नभएको बेलामा साम्गे थाङ्गल मगुमियन, साम्गे थाङ यो खानुभयो भने से हिमी नाम्निदा नयाँ ऊर्जा चाहिँ के हो त प्राप्त हुन्छ अरे होइन, नयाँ शक्ति आउँछ, शरीरमा चाहिँ इनर्जी आउँछ भनेर चाहिँ भन्छ होइन। हिमी नादा भनेको शक्ति आउनु है, त्यसपछि इनर्जी आउनु। तलपट्टि आउनु भने कहाँ तक्कुगुन, अर्को चाहिँ तक्कुक छ है। तक्कुगुन सल्लाला छिमे, तक्कुक चाहिँ यो चाहिँ चामलबाट बनेको परिकार हो, यहाँ हेर्नु त सानो सानो पिठो यो परिकार हो होइन, नयाँ चामलबाट बनेको परिकार हो। अनि यो चाहिँ तक्कुक। तक्कुगुन सल्लाला छिमे, तक्कुक चाहिँ सल्लाला छिमे होइन, सल्लाल भनेको चाहिँ कोरियनको नयाँ वर्षको चाहिँ बिहानीमा ओन खाजुकी आएका परिवार होइन, ओन खाजुक सम्पूर्ण परिवार भनेको ओन खाजुक भने आएको परिवार होइन कि सम्पूर्ण कम्प्लिट फ्यामिली टोटल परिवार भनेको। तक्कुगुन सल्लाला छिमे, तक्कुक चाहिँ सल्लालको चाहिँ सल्लाल भनेको कोरियनको नयाँ वर्ष, नयाँ वर्षको चाहिँ बिहानीमा चाहिँ ओन खाजुकी सम्पूर्ण परिवार ठुल्ला आन्जा भनेको वरिपरि बसेर मग्नु नुसिँदा खाइने खाना हो अरे। भनेपछि सल्लाल नयाँ वर्षको बिहानीमा चाहिँ परिवारको सबै सदस्यहरू चाहिँ जम्मा भएर होइन वरिपरि बसेर चाहिँ खाइने खाना के रहेछ, तक्कुक रहेछ, सल्लालमा खाने रहेछ। तक्कुगुन, तक्कुक चाहिँ के हो हेर है, तक्कुगुन सोखोगी मेल्ची दुङ्गुल नखो, त्यसमा चाहिँ सोखोगी गाईको मासु, मेल्ची हल्का त्यो साना खालका माछाहरू होइन, दुङ्गुल आदि राखेर चाहिँ ओरे कुरिया लामो समय चाहिँ तपाईँको बोइल गरेर मानदुन बनाएको कुकमुरे सुपमा चाहिँ होइन तगुल भनेको चाहिँ होइन भनेको व्हाइट होइन, व्हाइट छ नि यो है, व्हाइट तक, व्हाइट चाहिँ तक राइस केकहरू चाहिँ नक्को राखेर चाहिँ कुरिन ठाउँमा तपाईँको उमालिसकेपछि खेरान चिदानिना, अब खेरानको परिकार, खेरान भनेको अन्डाको परिकार होइन, अन्डामा के के राखेर बनाएको हुन्छ त्यो खेरान छिदान भन्छ, अन्डाको परिकार। वा खिम भनेको चाहिँ यो लेउ नै हो, अब यो चाहिँ रोस्टेड हुन्छ होइन, तपाईँको समुद्रको लेउ, त्यसलाई चाहिँ प्रस्तुत गरेर अब चुरुम चुरुम गर्ने तपाईँको रोस्टेड बनाएको हुन्छ किम। त्यसपछि फा, अब यो हाम्रो प्याजहरू, हरियो प्याजहरू, दुङ्गुला आदि ओल्य यसमा राखेर मग्नु 음식 खाइने खाना हो अरे। 한국 사람들은 कोरियन मान्छेहरू तक्कुगोल मगुमेन्छ, तक्कुक चाहिँ खाँदै सेहे सिजाको, सेहे भनेको नयाँ वर्षको सुरुवातलाई चाहिँ खिनेम हाम्यो मनाउँदै सरो एक आपसमा चाहिँ तक्तामुल छुको फात्सुम्दा एक आपसमा चाहिँ के त आशीर्वाद चाहिँ आदान प्रदान गर्छन् है। भनेपछि सलनाल भनेको चाहिँ नयाँ वर्ष हो। नयाँ वर्षमा चाहिँ के खाँदो रहेछन् कोरियनहरू चाहिँ तक्कु खाने रहेछन् है। अब गर्मीको दिनमा चाहिँ के खाने रहेछन् तपाईँको साम्गेथाङ खाने रहेछन्। बर्थडेमा के खाने रहेछन् तपाईँको मियकु खाने रहेछन् है। यसरी आउनुभयो, हेर्नु होला, बुझेन भने सोध्नु होला फेरि एकचोटि। उम्सिके मासुल मारासित्ता भन्छ खानेकुराको स्वाद बारेमा भन्न सकिन्छ। उम्सिक छेरो वा छोरी बाबु मारासित्ता भन्छ खानेकुराको चाहिँ मेटेरियल्स र बनाउने तरिकाको बारेमा भन्न सकिन्छ भनेको छ। अन्त अत्तन हेन्दङ्गल हे फोरागो खोन्युरु लालसित। खोन्यु भन्ने वर्ड अब सम्झिनु होला। खोन्यु भनेको चाहिँ अर्कोलाई चाहिँ तपाईँले यो गर भने चाहिँ रिकमेन्ड गर्ने, यो चाहिँ राम्रो छ। अब जस्तो कसैलाई मैले कोरिया चाहिँ राम्रो छ, कोरियन भाषा पढेर चाहिँ कोरिया जाउँ न भन्यो भने मैले के गरेको हो त्यो खोन्यु गरेको, उसलाई रिकमेन्ड गरेको होइन। अतन हेन्दोङुल हे फोरागो कुनै चाहिँ कार्य गर भनेर खोनेरु हालसित रिकमेन्ड गर्न चाहिँ सकिन्छ है। इल्कीमा जाउँ। एकीमा चाहिँ थाम नेउङ्गा खङ्गेन क्रिमुल खोरिसिप्सी भन्छ। थाङ्गन सलको इस्सिम्दा भनेको थाङ्गन, थाङ्गन चाहिँ के गरिरहेछ सल्दा, सल्दा भनेको चप गरिरहेछ, स्लाइस बनाइरहेछ, एक नम्बर भइहाल्यो। थाङ्गन सित्ता है, यो चाहिँ सित्ता, यहाँबाट लेखाउँछु कि यो चाहिँ अप्सनहरू पनि सबै थाहा पाउनु पऱ्यो तपाईँहरूले होइन। सित्ता भनेको धुनु पो हाल्नु होइन त सित्ता। यो थाङ्गन पोक्ता होइन, पोक्ता फ्राई गरिरहेछ। यो चाहिँ कुरिदा होला होइन, कुरिदा, कुरिदा है। यो सल्दा भइहाल्यो होइन। दुईमा साम्ता भनेको बोइल गर्नु होइन, साम्ता बोइल गर्नुको के भयो तपाईँको ययङ ट्राभल, योरी खाना भयो, यही भयो है। उन्दोङ अब खेलहरू भयो, छिमी भनेको रुचि भयो। साम्बन जाउँ थामदानै फान्दे मारो मौसमका भनेर चादा चर्को हुनु, चर्को हुनुको अब खल्लो हुनु भन्नु पऱ्यो, नुन नहुनु, चादाको सिङ्कप्ता। छाकाप्ता चिसो हुनु है, छादा र छाकाप्ता सेम भन्ने है। छादा लेख्न भएको छैन ए के भएर त सरियाले मैले लेख्ने चादा बुझ्नुभयो होला, चादा भनेको चर्को हुनु है। सरी चादा भनेको त, चादा भनेको चर्को हुनु त हो, तर छादा चाहिँ भन्न खोजेँ मैले अहिले, यसको लेख्न खोजेको हो, एउटै हो, यहाँ लेख्न खोजेको यार, यहाँ हुँदैन भएर नि दिमाग खराब।
छाता र छाकप्ता भने चिसो हुनु होइन सर?
त्यो त सेम मिनिङ हो है। यो छाकाको चाहिँ यहाँ छादा लेख्न खोजेको, छादा है, बुझ्नुभयो होला है, बुझ्नुभयो होला। आज यहाँ के भइरहेछ छादा हो।
पिडिएफै नयाँ खोल्नु पर्यो।
यो चाहिँ सिप्ता, यो चाहिँ सजिलो हुनु होइन सिप्ता। यो टाइम छैन आज, मैले मुखैले भन्छु है, अब यो मैले लेखिनँ, अब बुझेन भने तपाईँहरूले सोध्नु होला, जसले बुझ्नुहुन्न सोद्धा हुन्छ म्यासेज गरेर।
हुन्छ सर, बुझिन्छ।
त्यही गरौँ है। लेखेँ कि कहाँ कहाँ पुग्यो कहाँ कहाँ हेर यो पुरै हामी यसको पिडिएफै नयाँ खोल्या हुन्थ्यो होइन, गर्नुपर्ने बरु है। 10 मिनट चाहिँ अलिकति भ्याइन्थ्यो भने के बोलेको छैन।
खै त्योहरू इरेज गर्न मिल्छ कि सर?
के गर्नु पऱ्यो मैले?
त्योहरू इरेज गर्न मिल्छ कि त्यो ड्रबाट हटाएर इरेजरमा
हजुर के आउँछ, छिटो गर्नु खोजेँ हुँदैन।
ल्यापटप अलि राम्रो किन्नु पऱ्यो, अब म्याक हाल्नु
ल्यापटप यो पैसै उठ्दैन यो अहिलेसम्म मैले अनलाइन पढाउनलाई मैले लगानी गरेको पैसै उठाउनु सकेको छैन, योचोटि मात्र पैसा लिएको हो मैले है।
पर्यो।
2 वर्ष पढाउनु थाल्यो त 2 वर्षभन्दा बढी भइसक्यो, तर पैसा उठाएर चाहिँ लगभग यो पालि नै हो।
अब स्मार्ट टिभी लिनु पर्यो सरलाई।
टिभी है, त्यो कुरा गर नि यार, अस्ति टिभी लिनु भने के त नि, त्यो कुरा चाहिँ टिभी चाहिँ लेखिदिन्छु ल म। त्यो स्मार्ट बोर्डको कुरा गर त राम्रो भयो नि त होइन।
त्यो भए त एकदमै राम्रो, पढाउन पनि अनि
अलि
स्मार्ट बोर्ड
लेख्नलाई पनि एकदमै सहज।
अलि ढिलो भयो नि सर।
चाहिन्छ भने अब स्मार्ट बोर्ड नभइकन काम पनि छैन। अब स्मार्ट बोर्ड यो ल्यापटप पनि अलिक टाइम त भइसक्यो, यो कोरियाबाटै ल्याएको टाइम भइसक्यो पनि, त्यही भएर नि होला सायद। ल्याएर यस्तो के के गरिरहेको छ। यो इन्टरनेट अनस्टेबल, खोल्ने टाइम लाग्ने होला। ठिक छ, पढाएको के भइरहेछ है, अलिअलि डिस्टर्ब भएको त अब यो कम्प्युटरको इरर हो होइन, यो त समटाइम्स हुन्छ, सधैँ त हुँदैन। तपाईँहरूले अलिक धेरै पढ्नु पऱ्यो है। अब टाइम धेरै छैन हामीसँग, 3-4 महिना हुनसक्छ होइन। अब 3-4 महिना ठ्याक्क कोर्स पनि सकिने होइन, त्यो सँगसँगै हामी इक्जामहरू पनि प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अनि तपाईँहरूले चाहिँ अलिकति उ चाहिँ गर्नुपर्ने हुन्छ है, मिहिनेत गर्नुपर्ने हुन्छ। तपाईँले भने जस्तो एकचोटि म फेरि एकचोटि नयाँ पेज खोल्नु पऱ्यो है।
प्रत्येक दिन इक्जामहरू गर्न मिल्दैन सर? बिहा तपाईँले आउनुभन्दा अगाडि नै होइन, 6:30
प्रत्येक दिन मिल्दैन नि, प्रत्येक दिन त कसरी इक्जाम गर्नु भन्नु त?
प्रत्येक दिन त गाह्रो हुन्छ नि, कति कति क्वेसन।
प्रत्येक यस्तो हो कि त, यस्तो हुन्छ कि तपाईँहरूलाई मैले गर्ने के भने, तपाईँहरूलाई मैले के गराउँछु भन्दाखेरि अहिले चाहिँ कस्तो छ भने साँच्ची भन्दाखेरि कुनै पनि इन्स्टिट्युटमा यो कोर्स एकचोटि कसैले पनि सकाएकै छैन, छ त छैन नि, कसैको पनि सकेको छैन है।
कन्सल्टेन्सीमा।
अनि तपाईँको कस्तो छ भने तपाईँहरूले चाहिँ अहिले पढेको कन्टेन्टहरू चाहिँ मस्त पढ्नु होला होइन। अनि तपाईँको 1-2 महिना 2 महिनापछि लगभग हामी यो बुकको चाहिँ लास्टमा पुग्छौँ। अनि हाम्रो चाहिँ कम्ती पनि हामीले के गरेका छौँ भने 1 देखि 5सम्म दुईवटा सेट त हामी गर्छौँ होइन, एउटा इन्स्टिट्युटबाट आउने सेट, एउटा यहाँको सेट, दुईवटा सेट हामी गर्छु। तपाईँहरूले यसो अनलाइनबाट अरू अरू गर्दा पनि हुन्छ। अनि पछि चाहिँ तपाईँले अनलाइनमा तपाईँले 500 देखि 1000 रुपियाँ तिर्नुभयो भने तपाईँलाई मस्त 100, 150वटा 200वटा तपाईँको क्वेसन भेटाइहाल्नुहुन्छ होइन। अनि त्यो क्वेसनहरू चाहिँ तपाईँले सल्भ गर्ने, नबुझेको मलाई एभ्री डे सोध्ने होइन, त्यो गर्नुभयो भने मैले त्यो सल्भिङहरू सबै गरिदिन्छु क्या, सल्भिङ सबै गरिदिन्छु। त्यो भएपछि समस्या पर्दैन जस्तो लाग्छ। अब तर सधैँ एउटा एउटा क्वेसन गराउने भन्ने त अलिकति गाह्रै पनि होला होइन, पैसा पनि हजुर हजुर
किन मेरो भनाइ के थियो भने चाहिँ लाइक कुनै सरलाई फलो गर्ने हो भने चाहिँ कम्प्लिटली फलो गरौँ होइन, बाहिर चाहिँ नहेरौँ भन्ने हो कि मेरो बुझाइ चाहिँ।
हजुर होइन, बाहिर गयो भने त अब यस्तो हुन्छ, पढ्ने कुरा राम्रो राम्रो कुरा त एडप्ट गर्न मिल्यो होइन, कन्फ्युजन भएको कुराहरू पनि तपाईँले सोध्न मिलिहाल्यो मजाले, त्यसमा समस्या छैन। राम्रो कुराहरू चाहिँ लिनु भन्ने नै मेरो चाहिँ अब तपाईँहरूलाई चाहिँ उ नै हो होइन, केही समस्या पर्दैन। राम्रो अब
मेरो त ग्लोबलमा मेरो त बाँकी छ सर 32वटा सेट, अब किनिया छैन, चाहिँ बाँकी छ, अब त्योबाट खरिद गर्ने हो अब अलिकति।
हो र। अँ तिमीले ग्लोबलमा ल्याएको थियौ त्यो बेला, पहिला
ग्लोबलमा पनि लिएको थिएँ मैले, तर त्यहाँ धेरै गरे।
ग्लोबलमा ल्याएको थियो, त्यो ग्लोबलको त त्यो त्यति इफेक्टिभै भएन भन्ने कुरा थियो पछि होइन। त्यो हाम्रो गणेशले पनि लिएको त्यो खासै
एक भएर सर लास्टै गाह्रो गाह्रो क्वेसन मात्रै तर।
त्यो बेकारको त्यो उसले नि त्यो 1000 रुपियाँ हालिहालेछ बिचरा, हालेर लास्टमा ट्राई गरे भने त उसले त्यो बेकारमा त्यो लिएर खत्तै भइसरमा भनेर अनि पछि त्यो मुस्कानको सेट जति उसलाई दिया त हो। अनि पछि 2-3 दिन इक्जाम आउन 3-4 दिन अगाडि उसले कति 30-35वटा कतिवटा सेट गरेको हो।
बरु त्यसकै राम्रो थियो सर, त्यो हामीले लिएको वाला चाहिँ राम्रो, त्यहीको बरु केही म्याक्सिमम् म्याक्सिमम् क्वेसनहरू फसेको थियो त्यहाँबाट।
हो मैले भनेको थिएँ त त्यही लिग भनेर। अँ त्यो त बर्बादै भयो नि त्यो।
त्यस्तै खालको थियो।
अँ
मैले चाहिँ ग्लोबलको टिभी मात्रै, तर त्यसबाट 20वटा सेट मात्र गरेको थिएँ।
त्यही भएर त हो म सबै सरसँग नजानु भनेको।
अँ
अनि तपाईँको 60वटा सेटमा चाहिँ मेरो बाँकी होला।
एन्जलको लिँदा हुन्छ त, एन्जलको सजिलो सजिलो क्वेसनहरू हुन्छ नि त।
के अरे
एन्जलको पनि बाहिर दिने सेटहरू त्यस्तै दिन्छ त्यसले, त्यसको पनि नमिल्ने।
एन्जलको सजिलै हुन्छ नि त क्वेसनहरू।
मेन भनेको चाहिँ के हो भने तपाईँहरूले के बुझ्नु पऱ्यो भने पहिला चाहिँ तपाईँहरूसँग कन्टेन्ट हुनु पऱ्यो क्या। कन्टेन्ट भनेको के हो, तपाईँसँग ग्रामर हुनु पऱ्यो, तपाईँले सबै त्यो के भन्छ तपाईँले अब जस्तो हाम्रो पढ्छौँ नि हामीले होइन, त्यो कन्टेन्टहरू छङ्गो मुनोहरू पढेको कुरा तपाईँले मजाले नेपालीमा ट्रान्सलेट गर्नु सक्नु भने एन्जलको भनौँ सिन्वाको भनौँ जहाँ उनीहरूले निकाल्ने त्यहीँको हो होइन। त्यो हुनाले तपाईँलाई केही समस्या पर्ने मेन कुरा भनेको कसले राम्रो निकाल्ने नराम्रो निकाल्ने पनि होइन, तपाईँले के चाहिँ गर्नु पऱ्यो भन्दाखेरि मेन चाहिँ बुकको आधारमा चाहिँ तपाईँले कन्टेन्ट चाहिँ हान्नु पऱ्यो क्या। त्यो भएपछि तपाईँहरूलाई खासै केही समस्या पर्छ जस्तो लाग्दैन मलाई है। फेरि अर्को बुक
अब ग्लोबलको चाहिँ अहिले नयाँ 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 अनुसार अपडेट गरिरहेको छ, अलिकति धेरै गऱ्यो भने डाउनलोड गरेर चाहिँ गर्नु अहिले चाहिँ ठिकै छ।
आज चाहिँ मैले इल्की ल एकछिन ल 2-3 मिनट चाहिँ हामी कुरै गरौँ ल, मैले इल्की निकालिनँ, भोलि एकचोटि दोहोऱ्याइदिउँ ल। त्यो क्वेसनहरू गर्ने कुरामा चाहिँ क्वेसन
ए अँ, कुरा भन्ने बित्तिकै मैले स्मार्ट बोर्ड हेरिरहेको थिएँ सर मैले।
हो र कति पर्ने रहेछ?
यो 4K को 6 4 GB ऱ्यामको 1,94,000 पर्दो रहेछ, रियो टच भन्ने स्मार्टफोन।
होइन 40-50 यस्तो हो यो। अब जस्तो अनलाइनमा पनि अब जस्तो भनौँ न 40-50, मैले फेरि त्यति धेरै म चाहिँ अब ऊ त्यति जाँदैन कि पहिलेदेखि त्यस्तै बानी भएर नि हो कि के हो त, अब त्यति धेरै बाहिर चाहिँ गइरहेको हुँदैन होइन। गयो भने त अब राम्रै हुन्छ। अब फेरि आफ्नै स्टुडेन्टहरू 20-25 जना त भइ नै रहेको हुन्छ, 25-30 जना जति पनि छ होइन। गर अब राम्रोसँग एडभर्टाइज गरेर गरेर 40-50 जना भयो भने त 50 जना भएर ल मानिलियो अनलाइन पढ्ने होइन। अब तिनीहरूसँग 50 जना भयो भने त 5,000 लिए पनि भयो क्या, 2,50,000 त आयो नि त होइन, 2,50,000 आयो होइन। अब तर के हो त हामीसँग त मान्छे त्यस्तो धेरै हुँदैन नि त होइन। अब अहिले चाहिँ फेरि त्यो 5,000ले चाहिँ पढाउनै छैदैन। अब त्यो 5,000ले पढाउने भनेको चाहिँ अब त्यो कहाँ पुग्छ नि थाहा छैन है, त्यो चाहिँ मेहनत धेरै हुँदैन। अब अहिले चाहिँ तपाईँको कोर्स पनि एकदमै धेरै छ होइन। अब तपाईँहरूलाई अब जेन्युनली भन्नुपर्दाखेरि त 7-8 महिना मजाले लाग्छ पढाउने होइन। अब एकदमै सर्टकट गरेर पढाउने कुराहरू प्र्याक्टिस गर्ने कुरा केही पनि नभनिदिने होइन, त्यही छङ्गो मुन्ना अलिअलि भनिदिने, अगाडिको ग्रामर अलिकति भनिदिएर सकाउँदै लग्यो भने 5 महिनामा पनि सकिएला, 6 नै महिनामा पनि सकिएला। तर के हो त अब जेन्युनली भएका कुराहरूलाई सबैलाई सबै कुराहरू एकचोटि तपाईँहरूलाई भन्नु पऱ्यो भने त 8 महिना जति लाग्छ होइन। अब त्यो भनेको अनलाइनमा पनि अब अनलाइनमा पढ्नु र तपाईँहरू त अब कति स्टुडेन्ट त पहिले पढिसकेका स्टुडेन्ट पनि हुनुहुन्छ होइन। अब नपढेको स्टुडेन्ट 0 लेभलबाट सुरु गर्नेहरूले पनि गर्न दर यही अनलाइनबाटै पढेर पनि उहाँहरूले पास पनि गर्न सक्नुहुन्छ। एउटै हुन्छ है लेभल, मलाई चाहिँ त्यस्तो लाग्छ होइन, एउटै हो। अब फिजिकल आएर तपाईँले 2-3 घन्टा
अहिलेको
हजुर
मेरो अनुसार चाहिँ अहिलेको कोर्स चाहिँ पढ्नलाई गाह्रो जस्तो लागे तापनि तर पढ्यो भने पछिको लागि चाहिँ एकदम इजी बनाइदिएको छ कोर्स।
पछिको लागि त्यो त हो, एकदम धेरै एकदम धेरै
किनकि धेरै कुराहरू दिएर पहिला चाहिँ थोरै मात्र दिन्थ्यो नि त, थोरै दिन्थ्यो, त्यहीबाट घुमाएर क्वेसन बनाउँथ्यो।
हो
अहिले चाहिँ पुरै पढ्यो भने चाहिँ अहिलेको लागि चाहिँ सजिलो बनाइदिएको छ, अलिकति ग्रामर धेरै पढ्ने बनाइदिएको छ।
हजुर। सजिलो छ। त्यही क्वेसनहरू यहीँबाट आउँछ क्या योपालि चाहिँ सबै बुकबाटै आउनेवाला छ, फरकै छैन।
अनि ग्रामर चाहिँ अलिक धेरै धेरै पढ्ने बनाइदियो अहिले, किनकि ग्रामरबाट पनि धेरै सोध्नु लाग्यो।
ग्रामर धेरै छ, एकदमै धेरै राखेको छ ग्रामर।
अनि तपाईँको यता ग्रामर पनि बिल्डअप भयो, अनि यताको छम्बो मुनाहरूबाट पनि धेरै उ हुने भयो।
धेरै भयो अब
किनकि पहिला के हुन्थ्यो भने ग्रामर अलिक थोरै पढ्यो भने मात्र हुन्छ, अब यति पढ्यो भने हुन्छ भन्ने खालको थियो।
थोरै थियो हो,
अहिले चाहिँ होल टोटल पढ्ने बनाइदियो, तर यो पढ्यो भने चाहिँ पछिको लागि चाहिँ राम्रो एकदम।
राम्रो हुन्छ। अनि अब यो जान्यो भने अब त्यही त पछिको लागि त राम्रो हुने नै भयो। पछि भन्दा नि हामीलाई त अहिले त इक्जाम पास गर्नु पऱ्यो, पहिलो काम त हाम्रो इक्जामको।
इक्जामको लागि मैले पछि भन्नुको लागि मैले इक्जामको लागि
अब यो चाहिँ अलिकति मेहनत गर्नुपर्ने देखिन्छ क्या। अब ग्रामरै त्यस्तो 60वटै लेसन छ ग्रामर चाहिँ। पहिला अब तपाईँको 45 6 लेसनदेखि 50 लेसनसम्म थियो भनेपछि कति भयो, 45वटा लेसनमा थियो भने अहिले 60वटा लेसनमा छ होइन। एडभान्स ग्रामर इन्टरमिडिएट ग्रामरहरू टन्न हालिदिएछ। अब पहिलाको जस्तो सजिलो छैन। अब जुन बिगिनरवालाहरू हुन्छ उहाँहरूले त मेहनत गर्नुपर्ने देखिन्छ नै,
बिगिनरहरूलाई अलिकति गाह्रै छ, तर पहिला पढेकोलाई चाहिँ मजाले पढ्यो भने चाहिँ नि मलाई चाहिँ बवाल लाग्छ सर।
गाह्रै छ। त्यही त,
तपाईँहरूकोमा होस्टेल छ कि छैन सर?
होस्टेल त छैन नि।
मलाई